मान्छेको एकदमै ओभरफ्लो भएर चाहिँ नि रुवाबासी चरेर बस्ने ठाउँ नपाएर है। यो सुरुङ मार्गमा छिर्ने इच्छा थियो, त्यो पनि आज पुरा भयो। ल अन्नपूर्ण 1, अन्नपूर्ण यो सेन्टरमा यो। ल साथीहरू, अब बेसी सहरबाट निस्किएँ म। अब यस्तो कि मनाङमा अहिले मान्छेको भिड भएर मान्छेको एकदमै ओभरफ्लो भएर चाहिँ नि रुवाबासी चरेर बस्ने ठाउँ नपाएर है। त्यस कारण यो सिजनमा चाहिँ प्लिज नआउनु होला यार। अब आउनुभयो भने त्यो केही दिन अगाडिदेखि नै चाहिँ नि बुक गरेर आयो भने राम्रो हुन्छ, नत्र भने खतम छ। ए अब यहाँबाट अफरोड सुरु भयो। अनि मैले दुई तिनवटा होटलको भिजिटिङ कार्ड दिएको थिएँ मलाई साथीहरूले। अनि कार्डमा फोन गरेर सोधेको, ल होटलको कुरै नगर्नुहोस्, यहाँ त बिजोग भएर रुवाबासी चलिरहेको छ भनेर भन्छ मनाङमा है। अनि त्यहाँबाट के गर्ने कि अब त्यहाँ त अब बस्ने ठाउँ गतिलो भएन भनेदेखि त जाने कुरै भएन। म त झन्डै झन्डै क्यान्सल गर्नु भनेर लैसकेको थिएँ, अब फर्क्यौँ क्या अरे भनेर। किनभने अब फेरि टेन्ट सेन्ट पनि ल्याइएन, आफूले टेन्ट ल्याएको भएदेखि क्याम्पिङ गरेर बस्नुहुन्थ्यो, टेन्ट पनि ल्याइएन। अनि टेन्ट नभएपछि त अप्ठ्यारो पर्ने भइहाल्यो। अनि त्यहाँबाट मैले सोचेँ अब फर्किनु पर्ला भनेर सोचेको। अनि तर एउटाले फेरि चामेको होटलको एउटा नम्बर पाएँ, त्यहाँ चाहिँ रुम छ भन्ने कुरो आएपछि अब चामेमा बसिने भयो। किनभने त्यो माथि गएर बिजोग हुनुभन्दा बरु चामेमै बस्ने, चामेबाट अनि सोचौँला बरु। अब चामेबाट मनाङ जानलाई 2 घन्टा लाग्छ अरे, बरु बिहान चाँडो उठेर मनाङ जाने, अर्को दिनलाई मनाङमा बरु व्यवस्था गर्नु पर्ला। ल हेर्नुहोस्, हिमाल अब देखिँदै आयो यार। अन्नपूर्ण हिमालले दर्शन दिनुभयो, दामी भ्यू। अब जति जति उता गइन्छ उति उति भ्यू अब मजाले देख्न सकिन्छ। यो चाहिँ बगैँचा भन्ने ठाउँ रहेछ साथीहरू। तर यता पनि बस्ने ठाउँ चाहिँ होटलहरू सानोतिनो देखियो है, यहाँ पनि बस्न सकिने रहेछ। अब म फर्केर पेट्रोल हाल्न जानु नपरे भएदेखि म यतै मास्तिरै आएर बस्ने प्लान थियो, मलाई त्यो पेट्रोलले रोयो कि। अब खुदी बजारको पुल आयो साथीहरू। अब यो खुदी बजार कटेपछि अब लमजुङ त लमजुङै होला, लमजुङै हो। मर्स्याङ्दी खोला नै होला यो। उहाँहरू हिमालको भ्यू। ल हाम्रो माथिल्लो मर्स्याङ्दी ए जलविद्युत परियोजना, Chungho power China upper Marsyangdi power station. ल यो सुरुङ मार्गमा छिर्ने इच्छा थियो त्यो पनि आज पुरा भयो। ल हैट, खतरा हाउ परिरहेको रहेछ यार यहाँ त। हैट, पानी चुहिँदो रहेछ ठाउँ ठाउँबाट। ल यताबाट जानुपर्ने हो। अब यो कटेपछि चाहिँ पुरा अफरोड आउँछ भन्ने सुनेको थिएँ। हेर्नु हिमालको अल्टिमेट भ्यू छ यार यहाँबाट पनि। बाफ्रे। ल अब चाहिँ के त, अब अफरोड सुरु भयो हो त। मलाई कुदेर जानु छैन वास्तवमा। किन कुदेर जानु छैन भने म गएर बस्ने चामेमा हो। अब चामे गएर बस्नु छ भनेदेखि किन मारामार कुदेर गइराख्नु होइन, चामे त छिटै पनि पुग्छ होला। भ्यू हेर्नुहोस् अब यो एकचोटि पुग्छौँ है। मर्स्याङ्दी खोला, मर्स्याङ्दी। अब एउटा कुरा चाहिँ के हो भने विदेशीहरू हुन त पहिला पहिला मनाङ जानको लागि त बेस सहरबाटै ट्रेकिङै गर्नुपर्ने हो। अहिले पछि बाटो खोलेपछि मात्रै अब यो सबजना बाइकमा बाटोमा जान थाल्यो, नत्र मनाङ जाने भनेको टफ कुरा थियो क्या। अनि खैरेहरू चाहिँ उनीहरू अहिले पनि बेस सहरबाट पैदल यात्रा गरेरै उनीहरू मनाङ पुग्छन्। अहिले पनि धेरै खैरेहरू विदेशी पर्यटकहरू चाहिँ हिँडेर आइरहेको देखिरहेको छौँ होइन। ओफ, उहाँ हेर्नुहोस् भ्यू हिमालको। अहिले बिहानको ठ्याक्क 8:24 गएको छ। म अलि चाँडै निस्किन्थेँ होला, त्यहाँबाट होटल फिक्स गर्नु पऱ्यो भनेर कल गर्न थालेँ नि त बेस सहरबाट। कल गर्दा गर्दा यो होटलमा फोन गऱ्यो भने छैन भन्छ, त्यो होटलमा फोन गऱ्यो भने छैन भन्छ, मनाङमा त ध्वस्त छ अरे। सो मैले चाहिँ अनि ल ठिकै छ चामे गएर बसौँ त्यसपछि देखा जाएगा भनेर मैले चाहिँ नि चामेमै स्टे लिने निर्णय गरेँ। चामेबाट सिधै म घ्यारु जान्छु। अब मनाङतिर जाँदाखेरि धेरै मान्छेले मनाङ तिलिचो होइन, अनि त्यसपछि अरू विभिन्न ठाउँहरूतिर घुम्छन्। यी सबै छोडेर तर मैले धेरैको भिडियोहरू हेरेँ युट्युबमा, तर यो घ्यारुको चाहिँ कसैले पनि भिडियो हालेको देखिन्न, एकदमै रेयर छ। त्यसैले मैले चाहिँ एकपटक मनाङलाई तल बेस बनाउनुभन्दा पनि घ्यारुतिरै जाने हो कि भन्ने सोच बनाइरहेको छु। यो त कता जाने बाटो हो यो? बाटो ठाउँ ठाउँमा कन्फ्युज हुने खालको चाहिँ बाटो चाहिँ छन् कि।
यस्तो अब अघि मर्स्याङ्दी नदी बायाँ थियो भने अब दायाँ हुने भयो। यो एउटा बाटो चाहिँ खत्तम रहेछ, अब्सट्याकल, भयङ्कर ठुलो अब्सट्याकल। बुलेट बाइक छुन्छ यहाँ। होस्, अब चाहिँ हिले बाटो आयो जस्तो लाग्छ मलाई। दामी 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 भ्यू। यता राम्रो रहेछ बाटो, त्यति खाल्टाखुल्टी धेरै छैन। कच्ची हो, पानी पऱ्यो भने चाहिँ यो पुरै चिप्लिने बाटो हो, कन्फर्म छ होइन। तर पानी नपर्दाखेरि चाहिँ बाटो सुम्मा छ ल। हिजो त्यहाँ बाइकहरू बुलेटहरू पुरा फसिरहेको थियो, खसेडिरहेको थियो। आफू त स्वाट स्वाट हो। ल यता आउँदाखेरि पनि अलिकति पिच देखियो है गाइस। क्यामेरा बन्द गर्नै मन लाग्दैन यार भ्यू देख्दा। हो हो, ल हेर्नुहोस्। अघि हामी म बसेको होटल मनाङ मर्स्याङ्दीबाट निस्केको हाम्रो केटिएमका टुर, केटिएमवाला बाइकवालाहरू पनि यहाँ भेट भयो। ल यहाँ स्कुटी लिएर पनि मान्छे चलिरहेको छ नि त बा। यही हो क्या, जहाँ इच्छा हुन्छ त्यहाँ उभा। हेर गोपी कृष्ण हेर, ल तेरो लागि यो भिडियो। स्कुटीमा चलिरहेको छन् मान्छे, इच्छा हुनुपर्छ क्या, मनमा चाह हुनुपर्छ। हट मेरो र्याली बाबा, माने मैले र्याली तिमीलाई। अफरोड त केही भन्दैन त यार। ल हेर, गाडी टु विलरले तान्दैन भन्छन् नि, हेर केटा हो। हो यहाँ मारुति ओम्नी भ्यान, के अरे ओम्नी कि यो भ्यान आइरहेछ, मारुति भ्यान देख्यौ नि। ए देउसी भैलो खेल्न आएको होला यिनीहरू चाहिँ, आउनु त मनाङसम्म जान्नन् होला, तर यस्तो अफरोड कटिसकेको छ।
त्यति डेन्जर डेन्जर बाटो कटिसकेको छ। तर ब्याक will drive गाडी भयो भने मजाले आउँछ जस्तो लाग्यो क्या। फोर व्हिल पनि चाहिँदैन, फोर व्हिलर 4x4 पनि चाहिँदैन। मजाले स्कुटीमा आएछन् यार मान्छेहरू। यो हो नि त जुन आहा, ल अब भ्यू हेर्न मजा आउँछ। ल ल, यो जगत भन्ने ठाउँ आइपुग्यो। कहाँ रहेछ जगत भन्ने ठाउँ भन्थे, हिजो आएको भए यहाँसम्म आइपुग्ने रहेछु म, त्यो पेट्रोल हाल्न फर्किनु नपरे भएदेखि। ल साथीहरू, अहिले चाहिँ म यो बुङ झर्ना भन्दो रहेछ, बुङ झर्ना रे, बुङ झर्ना मर्स्याङ्दी 5 रहेछ, यहाँ आइपुगेको छु। र पछाडि चाहिँ यो बुङ झर्ना यति मजाले झरिरहेछ। यो बाटोको कुरा गर्ने हो भने चाहिँ त्यो हाम्रो यो हाइड्रो पावरको सुरुङ मार्गदेखि चाहिँ बाटो एकदमै कच्ची छ, बबाल चाहिने तपाईँको अफरोड छ। तर पनि मान्छेहरूमा एउटा घुम्ने चाह र घुम्ने इन्ट्रेस्ट भइसकेपछि कसैले रोकेर रोकेन, स्कुटी लिएर पनि दुईजना स्कुटीमा बसेर पनि आउनुभएको छ, डबल लोड है। त्यो देख्दाखेरि चाहिँ गर्व लाग्यो। जे होस् मान्छेहरूमा इच्छा चाहना हुनुपर्छ, साधनले रोक्दैन भन्ने कुरा चाहिँ प्रष्ट भएको छ। अब देख्नुहुन्छ पछाडिको बुङ झर्ना। अब यसलाई म राम्रोसँग तपाईँहरूलाई क्लोज गरेर पनि देखाउँछु है त।
साथीहरू अब मैले चाहिँ खाना यहीँ खाएर जानलाई, किनभने बेटर यही हुन्छ जस्तो लाग्यो। वहाँ पुग्दाखेरि चामे पुगेर मात्र खाना खान पाइन्छ अरे, बिच बाटोमा त्यति राम्रो ठाउँ छैन भने चाहिँ यहीँ नै दिएर जानु लाग्यो, सेफ्टी हुन्छ है त। ल खाएँ। अब यहाँबाट निस्किन लाग्यो खाना खाएर, यो बुङ झर्नाबाट, ऊ बुङ झर्ना त्यहाँ पछाडि छ, देख्न सक्नुहुन्छ। निस्किन लाग्यो, सुरुमा यहाँ ट्राफिक जाम। अब यो इन्डियन गाडीहरू त्यस्तो आउँछ कि यहाँ यसरी इन्डियन गाडीहरू जहाँ त्यहीँ जानिदिएपछि त यहाँका गाडीवालाहरूले बिचरा त्यत्रो ब्याज तिरेर हाम्रो नेपाली ब्रदरहरूले गाडी व्यवसाय गर्नुहुन्छ अनि खुवाइ खाइहाल्यो नि। अब यहाँबाट 10:37 मा खानासाना खाइवरी यहाँबाट निस्कियो है। अब चामे मेरो डेस्टिनेसन आज चामे हो। अब चामे बस्नु पर्नेको कारण मैले तपाईँहरूलाई भनिहालेँ। हातमा ठेला परिसक्यो यार बाइक त्यो कन्ट्रोल गर्दा गर्दा। च्याम्चे भन्ने ठाउँ आइपुग्यौँ। ल च्याम्चे आइपुग्यो। अब उकालो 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 सुरु भयो, अब पुरा लेकतिर गइन्छ। मैले अलिक बढी नै अठ्याएँ कि क्या हो ह्यान्डल बाइकको। ल अब यो नाङ्गे यो ढुङ्गे पहरोको भ्यू हेर्नु, उता भ्यू हेर्दा यता भित्रतिर जाला फेरि। ओ my God, आहा भ्यू क्या मजाको आयो यार, दृश्यावलोकन गर्नलाई त। ल अक्टोपस झर्ना पनि आयो। मेरो हानिदिनु न त्यहाँबाट, म मेरो हानिदिनुहुन्छ एउटा? अँ मेरो उसो म तल गएर फेरि आउँछु। अँ तपाईँको स्किलले जे भ्याउनुहुन्छ, म बरु फर्किन्छु त्यता। अँ भिडियो गर्ने हो। ल thank you. यहीँ जाम भएर फेरि देखिहाल्नु भयो है। मनाङ आएपछि यहाँबाट चाहिँ भ्यू सुरु हुन्छ कि मनाङको अक्टोपस झर्नाबाट। मनाङ त पर्दैन होला, यो अझै पनि लमजुङै हुनुपर्छ मेरो विचारमा। मनाङ अझै टच भएको छैन कि जस्तो लाग्छ। अब भ्यू हेर्नुहोस् यहाँ, दामी दामी भ्यू। यो ढुङ्गा काटेको बाटो पर देखिन्थ्यो। ल टेम्परेचर चाहिँ सट्टै घट्यो क्या अब। बाफ्रे, oh my god, not joke यार। Manang ride not joke. Manang ride गरेपछि जहाँ पनि राइड गर्न सकियो ल। यो एउटा कन्फिडेन्स चाहिँ मलाई बिल्डअप भएको छ। बाटो चाहिँ एकदम बाल्लो बाल्लो छ, स्पिड आएर ठ्याक्कै ब्रेक लाउनु भयो भने चाहिँ घिर्सिन सक्छ, एकदम चिप्लिन सक्छ। बल्ल बल्ल हेर्नुहोस् यतातिर भ्यू। ओ हो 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 ओइ होइ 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 होइ। ल हेर्नुहोस्, म माथि झोलुङ्गे पुल छ, म माथि झोलुङ्गे पुल, त्यहाँबाट यो खोजबाट ओहो त्यो झोलुङ्गे पुलमा क्रस गर्न जानु पाए कस्तो हुन्थ्यो होला। धारापानी भन्ने ठाउँ आइएछ। होइन, हामी बाइकमा आउनलाई गाह्रो मान्छौँ, यहाँ विदेशीहरू साइकलमा आइरहेछन्। यो पनि एउटा रहर होला। हेर्नुहोस्, तिक्रा त गाँठो परेर के गति हुने होला बाबा। साइक्लिङ गर्ने ढुङ्गे पहरो। ओम विश्वकर्मा बाबा हे नमः। यो पनि धारापानी बजारै रहेछ। नोसन रे बगर छप, मनाङको बगर छप। अब यहाँबाट स्याउ बिरुवाहरू देखिन थाल्यो, स्याउ बगैँचा। अब ऊ माथि हेर्नुहोस्, यता माथि एकचोटि यसो नजर लाउनु त तपाईँहरू, एक नजर सानो चुचुरो देखा पर्यो। गङ्गापूर्ण हो कि अन्नपूर्ण हो थाहा छैन। इसुजु डिम्याक्स, इसुजु डिम्याक्सकै हालत पतला होला यो बाटो। ल यहाँ आइपुगेछ यिनीहरूको गोर्खा इन्डियनहरू। ल अर्को स्टेसन आयो, यो स्टेसनको नाम चाहिँ धङ्के धानाक्यु मनाङले। मैले एउटा टङ्की मनाङ भनेर नि नाम सुनेको थिएँ, त्यो चाहिँ कहाँ हो पनि, यो धन्क्यु मनाङ रहेछ। हो my भिड। यता आएपछि बाटो चाहिँ त्यति खाल्टाखुल्टी रहन्छ, माथि छ कि थाहा छैन। अब चाहिँ सम्म आउनुलाई हो कि के हो के हो थाहा छैन। ल अब यस्तो भूगोलमा आयो वाह।
यो एउटा भ्यू हेरिहाल्नुहोस् चट्ट लगाएर। यो पिक चाहिँ गोर्खाको मनासलु, गोर्खामा पर्छ मनासलु हिमालको रहेछ। अब यतापट्टि हामी ठ्याक्कै अहिले मनाङ जिल्लामा छौँ। यो चाहिँ मनाङ पर्यो। यो ठाउँ तिमाङ भन्दो रहेछ, तिमाङ मनाङ। यहाँ पनि बस्ने खानेको ठाउँहरूको सुविधा राम्रो छ। अब वरिपरिको भ्यू हेर्नुहोस् ल, दामी छैन त गाइज?
दामी भ्यू सुरु भयो फेरि। यो हो क्या प्यासन भनेको। अब मान्छेहरूलाई ट्राभल गर्नलाई यो यस्तो साधन चाहिने, यस्तो चाहिने बाइकमा जाने अथवा चाहिँ डट बाइकमा जाने अथवा टुरर बाइकमा जाने भन्ने या गाडीमा जाने भन्ने नहुँदो रहेछ क्या। यदि जान्छु भन्ने जोस छ भने anyhow I have to go there भन्ने किसिमको एउटा चाहिँ प्यासन छ भने स्कुटीमा पनि डबल लोड मजाले आइरहेका छन्। मलाई त्यो देखेर चाहिँ हाम्रो गोपीलाई झलझली सम्झिरहेको छु मैले। अब यहाँ मनाङ पुग्ने बेलामा चाहिँ अलिकति ऊ होला जस्तो छ, के अरे यहाँबाट च्यायो है, च्यायो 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 च्यायो, ओ हिमाल चिल्ले च्यायो, ए भाइ ए भाइ, अल्टिमेट यार, ओ my God. हेर्नु है अलिकति छुसो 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 च्याइरहेछ। ओ हो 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 हो, त्यो लाउनु म त मर्छु कि क्या हो आमै। अब यो ट्रकले छेकेर पो बर्बाद गरिदेला जस्तो भयो त। Thank you brother. ल हेर्नु भयो, ओ my God, होइन के देखाएँ मैले यस्तो, यो सास जानु लाग्यो यार मेरो। यहाँबाट त यस्तो छ, माथि के हो नि यो, लौ न यता हेर्नुहोस् भ्यू। ओ जति यो क्यामेराले तपाईँहरूले हेर्न सक्नु भएको छैन होला, तर नाङ्गो आँखाले हेर्दाखेरि यसको वर्णन गर्न सकिन्न सर। ल एउटा सानो टाउन आयो फेरि, यो कुन टाउन हो अब त्यहीँ गएर पत्ता लगाउनुपर्छ। टोयोटा हाइलक्स ट्रक सरहरूलाई दिउँ साइड। चामे हो कि क्या हो यो?
अनि पेट्रोल पुगिरहेछ त ट्याङ्कीको?
हजुर हजुर, अघि उता तलै हालेको पेट्रोल।
पेट्रोल पुगिरहेछ कहाँ? उहीँ बेसी सहरमै?
हजुर, बेसी सहरभन्दा हल्का माथि।
ए त्यसले पुगिरहेछ मजाले। हस्, thank you. तलेखु भन्ने ठाउँमा आइपुग्यो ल। मैले त्यहाँ के विचार गर्नु, मैले त्यो होटल मैले भनेको चामे भन्ने तलै रहेछ त्यो होटल। अब त्यहाँ बसेर यो 12 बजे भर्खर, अब 12 बजेदेखि त्यहाँ बसेर के फाइदा भयो र है। मैले यसो विचार गरेँ, अब त्यहाँ माथि भ्राकातिर जाने अथवा त्यो माथि घ्यारुमै जाने, दुईवटा बाटो, तल पिसाङ जाने बाटो जस्तो छ, यो कहाँ जाने हो फेरि?
कहाँ होइन नि, सुन्नु न, के अरे माथि एउटा बोलेरोहरू भेट्नुभयो भने
हजुर
त्यो बोलेरोहरू आउँदैछ भने यताबाट
पठाइदिनु न।
के भयो, बाइक बिग्रियो क्या?
क्लच प्लेट गयो क्या,
ए खाली बोलेर पाउँछ पाउँदैन फेरि?
पाउँछ भन्थ्यो।
पाउँछ होला।
यसो छ भने गाडी पठाइदिनु न एउटा भेट्नुभयो भने ल।
ल ल ओके ल। कुन चाहिँ गएको, यसको त्यसको? ल म छ भने भनिदिन्छु। मनाङ आउने जोक होइन यार, मैले तपाईँसँग Manang is not a joke. ल अर्को यहाँ अर्को पनि स्कुटीमा आए मान्छेहरू। ल यहाँ पनि स्कुटीमा। ल स्याउको बगैँचा अब सम्म ठाउँ अलिअलि देखिन थाल्यो दैव। मनाङको त्यो सम्म ठाउँ हेरेर भिडियोमा मनाङ पुगेपछिको यो बिचमा त मरेकरी आउँदैन बा। ल मनाङ भ्याली आयो। हेर निसान के क्या हो। यो बाटो कुन बेला आइपुग्छ भनेर सोचिरहेको थिएँ, आइपुगिहाल्यो है। डर लाग्दो भ्यू। ल अब भ्यू हेर्नुहोस् यहाँको। फोटो खिच्नुभन्दा पनि पहिला होटल पाइयो भने मासतिरै होटल व्यवस्था गरेर बस्नुपर्छ क्या। अनि यो त भोलि फर्किँदाखेरि खिचे पनि हुन्छ। ओह what a view! अरे यो चढेर जान सकिन्छ होला? ल हेर्नु, बाफ्रे। र अब चाहिँ मनाङको अलिकति सम्म ठाउँ आइपुग्यो। मेन कुरा यहाँ बस्ने ठाउँको जोगाड नगरेसम्म बर्बाद होला जस्तो। चामे त धेरै तल रहेछ नि। यो भराका भन्ने ठाउँ आयो भने पनि आहा हावा। भिडियोमा देखा मनाङ र यो आफ्नो आँखाले देखा मनाङमा आकाश जमिन फरक यार। लोहोर पिसाङ। ल हेर्नुहोस् भ्यू, नाकैमा ठोक्किने हिमाल यो हो नि त। बाफ्रे, what a view. ल एउटा ताल यहाँ पनि रहेछ, यो चाहिँ नेचुरल चाहिँ होइन, पछि बनाएको होला यो। के हो यो, जहाँ जाँदा चिनको बोर्डरमै पुग्नु लाग्यो क्या हो, कहिले आउँदैन त मनाङ। हैट। यस राकामा पनि बस्ने ठाउँ त हुन्थ्यो होला, बुझ्न पाएको भए। ग्रुप बसेर पुरै प्याक भइसक्यो जस्तो छ। होटल तपाईँको हो? होटल तपाईँको हो? के छ बस्ने व्यवस्था छ?
रुम छैन नि,
कता पाइएला त रुम?
रुम त दामी बेग छ। अब मनाङतिर गएको अरे, मनाङ जानु।
मनाङतिर होला? ल मनाङ
होटलहरू कतातिर होला सर? होटलहरू निकै जानुपर्छ, धेरै नै माथि जानुपर्छ, हिँडेर गए पनि हुन्छ होला नि। मनाङ, ल मनाङ आइपुग्यो, मनाङ त आइपुग्यो, तर यहाँ होटल नपाएर बिजोग हुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ। यो पुरा अब यहाँ मैले चाहिँ आज बहुत दुःख पाएँ। किन दुःख पाएँ भने होटल यस्तो पिक्की गाइड सुत्ने ठाउँमा देऊ भन्दाखेरि पनि छैन। ल अब यहाँ मनाङभन्दा नि माथि 4600 मिटरमा आएँ म, टङ्की मनाङ। अब यहाँ हेरौँ। हट ल साथी हो, मैले चामेमा बस्ने ठाउँ यहाँ मनाङ बिहानै थाहा भएको थियो पुरा प्याक छ भनेर। कथा के हो भने मैले अनि उहीँ बेसरबाट अब कहाँ पाउँछ त भन्दा चामेमा त पाउँदो रहेछ, म त यता आएको छैन। चामेमा एउटा गेस्ट हाउसलाई भनेको थिएँ बुक गरेर, ल हुन्छ राखिदियो उसले। म आएँ, चामे त उहीँ आधा उधी नै रहेछ, केही देख्दा नदेखि नि खोजमा। बट अब फेरि त्यहाँ आइपुग्दा 12:30 बजिरहेछ। अनि त्यसपछि ल भएन, 12:30 बजीदेखि यहाँ चामे बसेर के गर्ने, आएको मनाङ। अब मनाङ त अझै 2 घन्टा लाग्छ अरे त्यहाँबाट। अनि मैले सोचेँ चामे भन्ने नजिकै होला, 15-20 मिनट गएपछि मनाङ पुग्छ होला, त के पत्तो। अनि त्यहाँबाट चामेमा 12 बजीदेखि होटलमा के छिर्नु, एकचोटि मनाङ गएर ट्राई गरौँ जेसुकै होस् भनेर मनाङ आएँ। मनाङ आएर होटल खोजेको यत्तिकै प्याक। अहिले पिक आवरको पनि सुपर पिक सिजन रहेछ, बिदा नेपाली त्यत्तिकै खैरे त्यत्तिकै, के पत्ता पाउनु चान्सै छैन। अनि मेरो पालो लु अब फर्किनु पर्ला, अब त्यो चामे नै फर्किनु पर्ने भयो भनेर गरेर त्यहाँबाट एकजना दिदीले ऊ त्यहाँ टङ्की मनाङमा हो एउटा होमस्टे छ त्यहाँ जानुहोस् भनेर। अनि म मनाङभन्दा पनि माथि टङ्की मनाङमा 3600 मिटरको उचाइको टङ्की मनाङमा आउँदाखेरि होमस्टेको ठ्याक्कै एउटा रुम पायो। एउटा रुम रहेछ, दुईवटा बेड भएको पायो। अब एट्याच बाथ साथ चाहिँ छैन होमस्टेमा, त्यस्तै हो। राति सुरु गर्दै बाहिर जानुपर्छ। रुम चाहिँ ठिक छ, दुईवटा बेड छ, यो 1000 भनेको छ। रुम चाहिँ यस्तो छ, यस्तो रुम छ। अब तर यहाँबाट भ्यू चाहिँ अब तपाईँले हेर्नुहोस्, ल हेर्नुहोस्। अब यो तल यो देखिएको यो चाहिँ मनाङ बजार, यो चाहिँ मनाङ है। अब त्यसपछि यो तपाईँले यो देखेर चाहिँ यो गङ्गापूर्ण लेक। म यो गङ्गापूर्ण लेकभन्दा त कति माथि आएँ है, गङ्गापूर्ण लेक। त्यसपछि तपाईँको यो अन्नपूर्ण वान, अन्नपूर्ण वान, अन्नपूर्ण यो सेन्टरमा परेको अन्नपूर्ण वान, यो सेन्टरमा परेको अन्नपूर्ण टू, यो यतापट्टि गङ्गापूर्ण। ल साथीहरू, अब खाना पनि खाइयो। खाना खाएर मजासँग दाल भात तरकारी झ्याम पारियो। जाडो व्यापक छ, माइनसै होला सायद, माइनस छ कि छैन, कति डिग्री छ थाहा छैन, -5 डिग्री छ है। -5 डिग्री भने not joke, बाफ्रे, -5 डिग्रीको जाडो छ। बाहिर निस्किनै सकिँदैन, हावा चिसो चलिरहेछ। अब चाहिँ मजासँग यो सिरक सिरक तताइया छ, मजाले सुत्ने हो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाटो चाहिँ नि एकदमै तपाईँहरूले देखाइहालेँ मैले, गाह्रो छ बाटो, तैपनि मान्छेहरू यो टु will हुन्छ नि, 4x4 नभएको कारहरू लिएर मान्छे आइराखेको छ। एउटा निसान किक अनि अर्को एउटा चाइनिज गाडी लिएर आइराखेको छ। स्कुटीमा त कति कति मान्छेहरू डबल लोड आइराख्नु भएको छ। इच्छा चाहना हुनुपर्छ, साधन के कस्तो भन्ने कुरामा चाहिँ नि माइने राख्दैन जस्तो लाग्यो मलाई चाहिँ यो यात्रापछि। जे होस् एकदमै रमाइलो भयो यात्रा। झन्डै मनाङमा होटल नपाएर बिजोग भएको थियो, धन्न यहाँ एउटा होमस्टे पायो, त्यो पनि राम्रो भयो। ल भिडियो हेरिसकेपछि लाइक कमेन्ट र सेयर गर्न नबिर्सनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनु होला है त। भन्दै आजको यो भिडियो म यहीँ इन्ड गर्छु। गुड नाइट सबैजनालाई, thank you.